Hello everyone, so finally म चाहिँ बाहिर निस्किसकेको छु। अघि चाहिँ खाना खाएदेखिबाट चाहिँ भिडियो एडिटिङ गर्न थालेको होइन। सो अहिले चाहिँ साँझ नै भइसकेछ, हेर्नुहोस् न, 5 भइसकेछ, कामहरू अस्ताइसकेको छ। It's too much late. Vlogging सग्लिङ video सिडियो सबै आफूले गर्नुपर्दा, एडिटिङ छ, सबै कामहरू चाहिँ आफूले गर्दा चाहिँ एकदम टेकिङ सो मच टाइम। किन भन्दा भ्लगिङ मात्र गरेर पनि नहुने, एडिट पनि गर्नु पऱ्यो, भिडियोहरूलाई अझ पर्फेक्ट लुक पनि दिनु पऱ्यो होइन। त्यस कारणले गर्दाखेरि it's so much taking time, time चाहिँ धेरै नै लागेछ। फाइनली भिडियो एडिटिङ सकेको छ एन्ड अब म पसलतिर जाँदैछु। हाम्रो चाहिँ बाटो यस्तो छ पसल जाने, you can C यस्तो छ है सिन चाहिँ साँझको। It's too much late. अब मेरी प्यारी बुढी चाहिँ पसलमा एक्लै छ, अलिअलि अब हेल्प गर्न जानुपर्छ। फाइनली म चाहिँ बुढीको पसल आइसकेको छु। यो हाम्रो पसल, भित्र कस्टमरहरू होइसिन्छ। सो उहाँहरू चाहिँ जानु भइसक्यो कस्टमरहरू चाहिँ। अनि मेरी प्यारी बुढी यता होइसिन्छ। हेलो, how are you प्यारी? म अनि भिडियो एडिट
5:30 बजे आएको छ है।
अनि म उठेर अनि त्यो भ्लगिङ एडिट गर्नु थालेको।
लुगा पनि यतिकै पाल्नु भएको, यतिकै ल्याउनु भएको?
होइन, यसरी दुई हातमा बोकेर ल्याएको।
यसो गरेर यसो गरेर ल्याउनु पर्छ नि बुढीको लुगा।
हो, यसरी त ल्याएको त, यसरी बोकेर। अनि त्यहाँ यहाँ आउँदाखेरि चाहिँ कस्टमर देखेर म यहाँ साइडमा चाहिँ यसरी दुई मिनट गएर बसेको। क्यों नखरा करती हो? अब आज खाजा खाने कि नखाने? पेट त घटाएको छैन।
पेटै घटेको छैन, अनि कहाँ खानु?
मेरो त्यही त।
Oh my God, बुढी।
अरे अरे, के हो, राइमिङ हो?
Oh my God, बुढी।
A few moments later.
मेरो बुढी चाहिँ पसलमा बिजी छ होइन। सो अब म यहाँ सपिङ गर्छु घरको लागि। सुन्नुहोस् न, मलाई मन्जन तिनवटा होइन, कोलगेट त्यो ठुलो साइजको, अनि त्यसपछि अल्फा भाँडा धुने साबुन छ? हजुर, एउटै हो, त्यो एक दर्जन दिनु। अनि त्यसपछि भाँडा धुने साबुन एक दर्जन दिनु, अनि मन्जन तिनवटा दिनु। अरू केहरू त्यति मात्र हो। गाह्रो छ हौ, सामानै बिर्सेँ त मैले के के ल्याउनु भने। कहिलेकाहीँ चाहिँ यार सामान किन्न गएँ, सामान किन्दा के किन्ने भन्ने कुरै बिर्सिन्छ होइन। कहाँ लिस्ट त बनाएर जान्छु, लिस्टै बनाउँदा बनाउँदै अब त्यत्तिकै सम्झिन्छ होला भनेर च्याट्ट गयो, पसलमा जाने बेलामा पनि बिर्सिन्छ कहिलेकाहीँ त। मलाई मात्रै यस्तो कि तपाईँहरूलाई पनि हुन्छ होइन। सो मैले चाहिँ घरको लागि चाहिँ काचुककुचुक सामानहरू किनेर ल्याइसकेँ। एन्ड आफ्नो तौरबाट चाहिँ हामीले घरमा चाहिँ मिलेर काम गर्नुपर्छ, आफूले सक्ने कामहरू होइन। एन्ड म चाहिँ पसलबाट आइसकेँ अनि म चाहिँ यहाँ पसल बाहिर छु, किन भन्दा भित्र चाहिँ कस्टमर आएको रहेछ। सो त्यही भएर म चाहिँ बाहिर वेट गर्दैछु। अब एउटा नुन भन्ने सामान चाहिँ उतापट्टि छैन रहेछ पसलमा, अब ऊ यो पसलमा गएर किन्छु। लाज लाग्यो यार मलाई त क्राउडमा त। कैसे परे भ्लग। हामीसँग नुन छ? नुन 3 प्याकेट दिनु न। कता? बाहिर कि भित्र? ए। अरे यार, नुन त यहाँ पो रहेछ त। त्यो त गर्नु पऱ्यो, मलाई त लाज लाग्यो त यार क्राउडमा त भ्लग गर्नु। कति भयो? कति भयो? 85। एउटा एक प्याकेट कति?
30 रुपियाँ।
30 रुपियाँ? बढेको अहिले?
अहिले निकै धेरै भइसक्यो, बढेको।
हो र?
आधी दर्जन किन्नु न।
ए। कति महँगो भयो यार, पहिला त 20 रुपियाँ जस्तो लाग्थ्यो। Oh my God, लाज लागेर त मलाई त यस्तो यार, मेरो त हात त पुरै सेक भइरहेको छ यहाँनिर। बट त्यही पनि I did it.
नयाँ नयाँ यस्तो डेरिङ चिज चाहिँ गर्नु कोसिस गर्छु म। अहिले लाज लागेर ढुक्क भयो मलाई त।